साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। आजको यस भिडियोमा मैले कक्षा 11 को नेपाली विषयको पाठ 7 मा रहेको पर्यटनका सम्भावना र आयाम च्याप्टरको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले नै लाइक गरिदिनुस् र च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्। ल भिडियोलाई स्टार्ट गरौँ। म बिस्तारै माथि गर्दै जान्छु, तपाईहरुले भिडियोलाई रोकेर लेख्नुहोला। र यो 1 नम्बरमा दिएको छ, दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। यो यही हो, यो लेख्नुहोला साथीहरू सबै। र तपाईहरु हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरेर बताउनुहोला। र हाम्रो यो च्यानलमा पाठ 1 देखि पाठ 6 सम्मको भिडियोहरू अपलोड भइसकेको छन्। यदि तपाईहरुले त्यो लेख्नु भएको छैन भने र पढ्नु भएको छैन भने हाम्रो युट्युब च्यानलमा गएर लेख्न र पढ्न सक्नुहुन्छ। अब हामी 2 नम्बरमा जान्छौँ। दिएका शब्दहरूको अर्थ शब्दकोशका सहायताले पत्ता लगाउनुहोस्। मैले यो लेखिदिएको छु पत्ता लगाएर, तपाईहरुले लेख्नुहोला। र तपाईहरु यदि चाहनुहुन्छ भने हामीहरू यो च्यानलमा गएर त्यो कम्युनिटी पोस्टमा त्यो छ, एउटा क्वेसन छ, त्यो लेख्नुहोला, त्यसको एन्सर कमेन्ट गर्नुहोला अहिले यो भिडियो हेरिसकेपछि। यो सबै लेख्नुहोला साथीहरू। यो पनि लेख्नुहोला। सरी, यो 4 नम्बर पाठबाट पर्यटन र पर्यावरणसँग सम्बन्धित 10-10वटा शब्द पहिचान गरी लेख्नुहोस्। मैले यो लेखिदिएको छु। यो पर्यटन र पर्यावरणसँग सम्बन्धित शब्दहरू यहाँ। अब हामी बोध र अभिव्यक्तिमा जान्छौँ बिस्तारै। यहाँ दिएको छ 1 नम्बरमा, दिएका प्रश्नको उत्तर दिनुहोस्। यसको उत्तर लेखिदिएको छु, लेख्नुहोला तपाईहरुले। अब यो लेख्नुहोला खा नम्बरको पनि। सबैभन्दा लामो अनुच्छेद कुन हो र कति वाक्यमा संरचित छ, यो लेख्नुहोला। यो 2 नम्बरको दिएका विषय सन्दर्भ कुन कुन अनुच्छेदमा छन्, यसको मैले उत्तर लेखिदिएको छु, तपाईहरुले लेख्नुहोला। अब 3 नम्बरमा जान्छौँ। यो पाठको दोस्रो अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले उत्तर लेखिदिएको छु, यो लेख्नुहोला। यो का नम्बरमा भनेको छ, जलचरहरू के खाएर बाँच्छन्? यसको उत्तर हो जलचरहरू घाँस पात लेउ र स्याउ खाएर बाँच्छन्। यो सबै लेख्नुहोला साथीहरू। यो खा नम्बरको जमिनले पोषण कसरी प्राप्त गर्छ? जमिनले पशु पन्छी वा वनस्पति मरेर सडे पछि सडे गलेर होला साथीहरू, यहाँ मिस्टेक भएछ, सडे गलेपछि पोषण प्राप्त गर्छ, यो सच्याउनु होला यसलाई। यो गा नम्बरमा हामी जान्छौँ। आहारको सञ्जाल कसरी निर्माण हुन्छ? यसको उत्तर हो चक्रीय पारिस्थितिक प्रणालीद्वारा आहारको सञ्जाल निर्माण भएको हुन्छ। यो प्राणीहरू किन जन्मन्छन् र मर्छन्? पारिस्थितिक प्रणालीलाई सन्तुलन राख्नका लागि प्राणीहरू जन्मन्छन् र मर्छन्। अब यो 4 नम्बर दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले लेखिदिएको छु उत्तर। पृथ्वी नै सबैको साझा घर हो कसरी? यसको उत्तर लेखेको छु यहाँ। पृथ्वी एक मात्र जीवित ग्रह हो जहाँ जल, स्थल, वायु, आकाश र तेज जस्ता पञ्चतत्त्वहरू छन्। तेज, यो तेज, यिनै तत्त्वहरूको बीचमा जलचर, स्थलचर, नभचर र सबै चराचरले आफ्नो जीवन बिताउने भएकोले पृथ्वी नै सबैको साझा घर हो। अब यो खा नम्बरको पनि लेख्नु होला। र त्यसपछि हामी 5 नम्बरमा आउँछौँ। दिएको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। मैले उत्तर लेखिदिएको छु, तपाईहरूले लेख्नुहोला आफ्नो नोट कपीमा। पर्यटकीय गतिविधिका क्षेत्र के के हुन्? पर्यटकीय, यो मेरो अलि प्रोनाउन्सिएसनमा मिस्टेक भएछ, यो अलि मलाई सन्चो छैन। पर्यटकीय गतिविधिका क्षेत्रहरू जल, स्थल र आकाश हुन्। पर्वतरोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन, पर्वतीय बाइक यात्रा, घोडासवार, रक क्लाइम्बिङ, प्राकृतिक गुफा अन्वेषण, हिउँ चिप्लेटी, जलक्रीडा, यो जलक्रीडा के हो होला केही, न्याफिङ, बोटिङ, मत्स्य विहार, पर्वतीय उडान आदि लेख्न सक्नुहुन्छ। यहीँ धेरै लेख्नु पर्दैन, लेख्नु होला। यो खा नम्बरको पनि लेख्नु होला। अब हामी जान्छौँ 6 नम्बरको उत्तर दिनुहोस्। जलवायुका दृष्टिकोणले पृथ्वीलाई कसरी वर्गीकरण गरिएको छ? यसको मैले उत्तर लेखिदिएको छु, यो लेख्नुहोला। अब हामी ख नम्बरमा जान्छौँ। यो पर्यटन हो साथीहरू, यो पर्यटन हो, अलि मिस्टेक भएछ। पर्यटनका विशेषताहरू उल्लेख गर्नुहोस्, यो सच्याउनु होला। अब यो मैले उल्लेख गरिदिएको छु। पर्यटनको विशेषता निम्न छन्, यो लेखिदिएको छु, लेख्नु होला। अब हामी गा नम्बरमा जान्छौँ, लेख्नु होला माथि हेरेँ। यो खा नम्बर पनि लेख्नु होला। अब हामी व्याख्या गर्नुहोस्मा आउँछौँ। लेख्नु होला। अब हामी खा नम्बरमा जान्छौँ व्याख्याको। यो खा नम्बरको पनि लेख्नु होला। र यदि तपाईहरूले अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् साथीहरू। अब यो पनि लेख्नु होला। त्यसपछि हामी 8 नम्बरमा जान्छौँ, समीक्षात्मक उत्तर लेख्नुहोस्मा। यो लेख्नु होला का नम्बर, यो 8 को का नम्बर लेख्नु होला। नेपालको पर्यावरणले पर्यटनलाई कसरी सहयोग पुर्याएको छ, यो लेख्नु होला सबै। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् साथीहरू। र तपाईहरू हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गरिदिनु होला। अब हामी खा नम्बरमा जान्छौँ, यो खा नम्बरको पनि लेख्नु होला। म बिस्तारै माथि गरेँ। लेख्नु होला। अब यो 9 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढी कुनै 5वटा प्रश्न निर्माण गर्नुहोस्। मैले यो निर्माण गरिदिएको छु प्रश्न, लेख्नुहोला। अब हामी 10 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएको प्रश्नको उत्तर दिनुहोस्। मैले दिएको छु उत्तर, लेख्नुहोला आफ्नो नोट कपीमा। माथिको अनुच्छेदमा यो गा नम्बरमा माथिको अनुच्छेदबाट दुईवटा तत्सम शब्द टिप्नुहोस् र तिनीहरूको बनोट देखाउनुहोस्। यस्तै इक्जाममा आउँछ। अब यो घा नम्बर र ङ नम्बर लेख्नुहोला।
अब हामी 11 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र एक तृतीयांश सार लेख्नुहोस्। मैले लेखिदिएको छु र यहाँ सारांश पनि लेखिदिएको छु। अब हामी 12 नम्बरमा जान्छौँ साथीहरू। बिस्तारै माथि हेरेँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, आधारभूत रूपमा अनुच्छेद कति किसिमका हुन्छन्? यसको उत्तर, आधारभूत रूपमा अनुच्छेद अल्पपरक, आत्मपरक र वस्तुपरक गरी दुई किसिमका हुन्छन्। यो खा नम्बर, गा नम्बर पनि लेख्नु होला। त्यसपछि घा नम्बर लेख्नु होला। अब हामी 13 नम्बरमा जान्छौँ। 13 14 गरी लेख्नु होला सबै। अब हामी व्याकरणमा जान्छौँ। व्याकरणको अभ्यासमा दिएको अनुच्छेद पढी उपसर्ग लागेका शब्द पहिचान गर्नुहोस्। यो लेख्नुहोला। यो सबै म बिस्तारै तल गर्दैछु, भिडियोलाई रोकेर लेख्नुहोला। सबै लेख्नुहोला साथीहरू। यो 3 नम्बरमा यो त पनि लेख्नुहोला साथीहरू, यो लेख्नुहोला माथि हेरेँ। यो 3 नम्बर थियो, 3 नम्बर। यो 4 नम्बरको लेख्नुहोला साथीहरू। दिएका उपसर्गलाई उपसर्ग लगाई शब्द निर्माण गर्नु। दिएका यहाँ शब्द होला, दिएका शब्दलाई उपसर्ग लगाई शब्द निर्माण गर्नुहोस्। टाइपिङमा मिस्टेक छ के साथीहरूले, त्यो जहाँ मिस्टेक छ त्यो तपाईँहरूले सच्याउनु होला। यो 6 नम्बरको लेख्नु होला। अब यो च्याप्टरमा यति नै थियो साथीहरू। भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र आउनेवाला भिडियो कुन सब्जेक्टमा चाहनुहुन्छ, इङ्ग्लिस, सोसल कि हाम्रो च्यानलमा फिजिक्सको पनि भिडियोहरू छ, त्यो हेर्नु होला। फिजिक्सको पनि र केमिस्ट्री, म्याथ सबै हेर्नु होला, पढ्नु होला। क्लास 11 को फिजिक्सको पनि छ। र आउनेवाला भिडियो कुन च्याप्टरमाथि चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र हाम्रो यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोला। ल, भिडियोलाई हेरिदिनु भएमा तपाईँहरूलाई धन्यवाद छ। धन्यवाद।